नमस्कार सम्पूर्णमा। आज हामीले सेयर किनिसकेपछि, सेयर किनेर नाफामा लगेर बेचिसकेपछि हामीले सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। उक्त सेयर ट्रान्सफर कसरी गर्ने भन्ने विषयमा म हजुरहरूलाई देखाउँछु है त। सेयर गरेर मजाले देखाउने छु हजुरहरूलाई। सेयर एउटा क्रोम ब्राउजरमा जाने, क्रोम ब्राउजरमा गइसकेपछि हजुरले कुनै गुगल आइडी खोल्नुहोला। त्यसपछि त्यहाँ मेरो सेयर भन्ने, यता हेर्नुहोस् त, मेरो सेयर भन्ने छ, यो खोल्नुहोला। मेरो यहाँ हजुरले चाहिँ आफूले राखेको डिपिआइडी राख्नुहोला। डिपिआइडी मेरो यो ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ है। र यो युजर नेम रह्यो र पासवर्डलाई अनि लगइन गर्नुहोला। लगइन गरिसकेपछि यो ड्यासबोर्ड खुल्छ है। यो ड्यासबोर्ड खुल्छ। यो खुलिसकेपछि यो ड्यासबोर्डमा यस्तो देखाउँछ। माई डिटेल्समा हजुरका आफ्ना डिटेल्सहरू देखाउँछ। माई सेयरमा हजुरका सेयरहरू देखाउनेछ र ट्रान्जेक्सन हिस्ट्री देखाउँछ। माई पोर्टफोलियोमा हजुरको पोर्टफोलियो देखाउनेछ, यहाँ डिटेल देखाउनेछ, my bank request पनि हुनेछ र माई एस्पाबाट हामीले के भर्छौँ, आइपिओ भर्छौँ है। तर हामीले सेयर ट्रान्सफर गर्नुपर्छ। सेयर ट्रान्सफर गर्नको लागि my purchase सोर्समा जान्छौँ। My purchase सोर्समा गइसकेपछि यहाँ हामीले के बेच्यौँ त भन्ने कुरा हुन्छ। हामीले यहाँ गएर माई होल्डिङमा हाम्रो यहाँ अपी भन्ने रहेको छ, अपीमा सर्च गरौँ। हो, यो भइसकेको छ। अब होल्डिङमा पनि अपी भइसकेको छ है त। र माई इडिआइएसमा जाऊँ। इडिआइएसमा सेयर ट्रान्सफर भन्ने हुन्छ हो। सेयर ट्रान्सफरमा यसरी यो डिटेलमा यसरी जान्छौँ, यहाँ टिक लगाइदिन्छौँ मजाले है, अनि प्रोसिड गर्छौँ है। I agree गर्छौँ अनि प्रोसिड गर्छौँ। अनि यहाँ पनि डब्लुएसएससी पनि प्रोसिड गरिसकेका छौँ है त। यसरी माई पर्चेसमा जानुहोला। सबैभन्दा पहिला हजुरले स्क्रिप्ट चुज गर्नुहोला है। अनि माई होल्डिङमा जानुहोला, हजुरले त्यहाँ पनि स्क्रिप्ट चुज गर्नुहोला। मैले यहाँ सर्च गरे जस्तै यसरी स्क्रिप्ट चुज गर्नुहोला। अनि माई डब्लुएसएसमा पनि हजुरले जान सक्नुहुन्छ। अनि माई एडिएसमा गएर my share ट्रान्सफरमा जानुहोला है त। यति गरिसकेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा यो अलरेडी प्रोसिड छ है, अलरेडी सेटलमेन्ट भइसकेको छ। यसरी हामीले सेयर किनेर सेयर ट्रान्सफर गर्न सक्छौँ है त। ओके, धन्यवाद।